प्रतिनिधिज्यूहरू र पत्रकार मित्रज्यूहरू, विभिन्न सुरक्षाबाट खटिनुहुने, सुरक्षामा जिम्मेवारी लिनुहुने सुरक्षाकर्मीज्यूहरू र हाम्रो कलाकारज्यूहरू, स्थानीय तथा बाहिरबाट आउनुहुने सम्पूर्ण कलाकारज्यूहरू र यस कार्यक्रममा सहभागी र उपस्थितिको लागि यहाँ दुःख कष्ट गरेर आइदिनु हुने सम्पूर्ण मेरा आदरणीय प्यारा प्यारा दाजुभाइ दिदीबहिनी तथा मेरा समकालीन साथीहरूमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिको तर्फबाट र मेरो किराँत याक्थुङ चुम्लुङ जिल्ला उपाध्यक्ष तथा रिता मादेनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सँगै सेवा र नमस्ते भन्न चाहन्छु। धेरै कुरा त भन्नु छैन, समयको पाबन्दीलाई मध्यनजर गर्दै केही कुरा मात्रै भन्न चाहन्छु। मैले व्याख्या गरिरहनु भन्दा पनि यहाँ प्रायः जस्तो अब त 40औं वर्ष पुगेपछि हामीले धेरै कुराहरू अनुभव गरेर जानिसकेका छौँ। जतिले पनि आजसम्म उधौली पर्व मनाइराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने जग्गादाताहरू प्रति हामी सहानुभूति प्रकट गर्दै यस 2082 को फेरि पनि तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। यो हाम्रो चाशोक तङनाम भनेको चाहिँ धेरै दुःख कष्ट गरेर हाम्रा पुर्खाहरूले आजभन्दा 40औं वर्ष अगाडि कुनै पनि नयाँ अन्नबाली लगाएपछि हामीले यसो पितारेर हाम्रो बाहिर बस्ने अदृश्य आँखाले देख्न नसक्ने हाम्रो काम गर्ने चेला बेटाहरूलाई पनि उहाँहरूले पन्साएर चाहिँ हामीले नयाँ अन्नबाली खानुपर्छ भन्ने एउटा कथा छ। कथामै हामी आधारित छौँ र उभौली पर्वमा चाहिँ लाउने सिजन र उधौली पर्वमा चाहिँ हामीले घरमा राखेर बिउ बिजन चढाएर उहाँहरूलाई मन्साएर अनि हामीले लिएर खाने भन्ने एउटा कथालाई आधार मान्दै यो यथार्थ पनि होला। हाम्रा पुर्खाहरूले यति गरेर सङ्घर्ष गरेर आजभन्दा 40औं वर्ष अगाडि स्थापना गरेको राज्य सरकारले पनि यस उधौली पर्वलाई मनाउनु पर्छ। जति पनि समुदायहरूले उधौली पर्व मनाउँदैछौँ उहाँहरूले मनाउँदै आएको पर्व ठिक हो भनेर त्यतिखेरदेखि स्थापना गर्नुभएको छ। तर केही केही साथीहरूले विकृति पनि ल्याएको छ, तर विकृतिलाई कति पनि विचलित नभइकन हामीहरूको इतिहास गर्दै आएको हामीहरूको नियम कानुन आफ्नो आउँदै लड्दै आएको खाँदै आएको पहिचानलाई बिर्सेर नयाँ नयाँ रीतिमा पनि जानु हुँदैन। किनकि हामीले जुन घरमा बस्दै आएको छौँ तर अर्काको घर दरबार देखेर कुद्नु पनि अलिक औचित्य हुँदैन। आफ्नो घरलाई सम्हाल्नुपर्छ र दरबार जस्तो बनाउने कोसिस गर्नुपर्छ। दरबार हो भन्दैमा फेरि आफ्नो गाउँको झुपडी घरलाई बिर्सिने होइन। यति हामीले ख्याल गर्दै म यहाँहरू सम्पूर्ण उपस्थिति हुनुभएकोलाई मेरो केही शब्दहरूलाई, केही भनाइहरूलाई लामो नगरिकन अग्रज व्यक्तिहरूलाई बोल्ने मौका दिँदै हाम्रो कलाकारहरूलाई नाच्ने गीत गाउने अवसर दिँदै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरू सम्पूर्णलाई स्वागतम स्वागतम भन्दै।
यस धर्म संस्कृति विचार प्रति आस्था राख्नुहुने महानुभावहरूमा यसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यस पर्वले यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति छाओस् भन्ने शुभकामना दिन चाहन्छु। यस्ता किसिमका सांस्कृतिक कार्यक्रमहरूले हामी सम्पूर्ण व्यक्ति, व्यक्तिपछि परिवार, परिवारपछि समाज र समाज हुँदै राष्ट्र, र हामी अहिले भूमण्डलीकरण र विश्वव्यापीकरणमा को सन्दर्भमा हुँदा एउटा समुदायले एउटा समुदाय केन्द्रित कार्यक्रमहरूले विश्वव्यापी रूपमा मनाउने प्रचलन बसिसकेको छ। अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो अहिले कोशी प्रदेश विशेष भइकन देशभरिका विभिन्न स्थानमा यस किसिमका कार्यक्रमहरू हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि मनाइने चलन भएको छ। यसले यो संस्कृति, यो संस्कार, यो सांस्कृतिक पर्वले स्वाभाविक रूपमा विश्वव्यापीकरणको रूप धारण गरेको छ। चाहे जुनसुकै धर्म मानौँ, चाहे जुनसुकै विचार लिउँ, चाहे जुनसुकै ढङ्गबाट संस्कृति मनाऊ, सबै धर्म, संस्कृति, परम्परा र सामाजिक मर्यादाको एउटै मकसद, एउटै उद्देश्य र एउटै मर्म भनेको हामी सबै धार्मिक तथा सांस्कृतिक रूपमा, सामाजिक रूपमा सहिष्णु भएर एकले अर्काको स्वाभाविक सहअस्तित्व स्वीकार गरेर हामी एक आपसमा भ्रातृत्व र मैत्री भावपूर्ण ढङ्गबाट समाजलाई सभ्य ढङ्गबाट गतिशील बनाउँदै लैजानु नै हो। तपाईँ हामीले मान्दै आएका चाडपर्वहरू हिजो सङ्कुचित रूपमा मनाइँदै गर्दा अघि मैले भने जस्तो यसले बृहत रूप धारण गर्दैछ। हामी जति उदार हुन्छौँ, जति धर्म संस्कृति र अर्काको धर्म संस्कृति र परम्पराप्रति दोस्रो व्यक्तिले मान्ने धर्म संस्कृति र परम्परा र जुन नामले माने पनि जुन भगवान मानिन्छ, सबैले त्यसको सहअस्तित्व स्वीकार गर्ने हो भने यो अझै आफैमा मजबुत र सर्वस्वीकार्य हुँदै जान्छ भन्ने कुरो समयक्रमले पुष्टि गर्दै आएको हामी सबैलाई विदितै छ। यसर्थ यस्ता किसिमका धर्म संस्कृति चाडपर्व मानिरहँदा हामीले विशेष गरी म अहिले जुन भूमिकामा छु, मैले आफ्नो भूमिकाको तर्फबाट भन्नु पर्दाखेरि कहीँ कतै कसैलाई असहज नहुने गरी सामान्य जनजीवनमा, व्यक्तिको सामान्य लाइफमा, व्यक्तिगत स्वतन्त्रतामा कुनै किसिमको असर नपर्ने गरी शान्ति, सुरक्षा र अमन चैन बिग्रने, खौलिने ढङ्गबाट कुनै पनि किसिमका काम कारवाही नहुन्, कुनै एउटा धर्म संस्कृति र संस्कृतिको आडमा भन्ने कुरा पनि स्मरण गराउँदै अनुरोध पनि गर्न चाहन्छु यस अवसरमा। र विगतदेखि आजसम्म जुन उत्साह र चासोका साथ चाशोक तङनाम मनाइँदै आएको छ, आगामी दिनमा पनि अझै यसले थप उत्साह, आपसी मेलमिलाप, सामाजिक सहिष्णुता कायम गरोस्। पुनः यसप्रति आस्थावान र हामी जस्ता यसप्रति बिस्तारै विषयवस्तु बुझ्दै एउटा यो विचारप्रतिको विद्यार्थी छु जस्तो लाग्छ मलाई। सम्पूर्णमा यो सकारात्मक सन्देश यो सुदूर पूर्वको जिल्लाबाट देशैभरि सबै समुदायप्रति, सबै वर्ग क्षेत्र र आस्थाप्रति सकारात्मक सन्देश प्रवाह गर्न सकोस् भन्ने शुभकामना सहित यहाँ आमन्त्रण गरेर मिठो प्रसादी र आफ्नो शुभकामना समेत राख्ने मौका दिनुभएकोमा आयोजकप्रति धन्यवाद सहित पुनः यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। म अलिकति छिटो आफ्नो कार्यव्यस्तताका कारणले क्रम मिचेर यहाँबाट बाहिरिनु पर्ने भएको हुनाले क्रम मिचेरै बोले, त्यसको लागि सम्पूर्ण अतिथि मान्यवरज्यूहरूमा क्षमा प्रार्थी पनि छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
चाशोक तङनाम सम्पन्न हुन गइरहेको छ। हामीले हाम्रो यस जिल्लामा 12वटा आदिवासी जनजातिमा आबद्ध जातीय संस्थाहरूमध्येको सबैभन्दा ठुलो बाहुल्यता भएको किराँत याक्थुम चुम्लुङ भएको हुँदा हाम्रो यस नेपाल आदिवासी जनजाति महासंघ आबद्ध हाम्रो संस्कार र संस्कृतिका धनी, बहुजाति बहुभाषी बहुसंस्कृतिका धनी, ती मध्येको पनि किराँतहरूको बाहुल्यता भएको आज हामीले आफ्नो पहिचानहरू च्याब्रुङ नाच, केलाङ नाच र राईहरूको सकेला नाचलाई पनि हेर्न पायौँ। त्यसैले हाम्रो संस्कृति नै हाम्रो पहिचान हो, हाम्रो अनेकतामा एकता। हामीले यसरी नै आफ्नो मौलिकतालाई, आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ। हाम्रो यो नै हाम्रो पहिचान हो। त्यसैले आउँदा दिनहरूमा पनि यसरी नै हाम्रो हरेक कार्यक्रमहरू सफल होस् भन्ने कामना गर्दै आउने लोसार पनि तमुङ लोसार, सोनाम लोसार, ग्याल्पो लोसार पनि आउने क्रममा भएको हुनाले यो चाशोक तङनाम 2082 र आउने लोसारहरूको शुभकामनाका साथ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण जिल्लावासीहरूमा सुख, स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो यो छोटो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय आदिवासी। धन्यवाद।